मान्य सदस्यहरू, अब म विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
सभामुख महोदय, यति भनिसकेपछि अब यो विधेयकलाई फिर्ता गर्ने होइन कि यो विधेयकलाई दफावार छलफल गरेर छिटोभन्दा छिटो पारित गर्ने दिशातर्फ सम्मानित सदन चाहिँ अग्रसर हुनेछ भन्ने मैले विश्वास लिएको छु। तसर्थ अन्तमा यसलाई पारित गरिदिन हुनका निम्ति निवेदन गरेर शिक्षकहरूसँग हाम्रो चाहिँ वार्ताको क्रममा जे जस्ता सहमतिहरू भए ती सहमतिहरूलाई राख्न सभामुख महोदयबाट निर्देशन भएको हुनाले तिनीहरूलाई म सरसर्ती तिनको मजमुनलाई राखेर संसदमा हामीले सरकारले गरेको वचनबद्धता अनुरूप तिनीहरूलाई प्रवेश दिन चाहन्छु। शिक्षकहरूले एउटा चाहिँ यो विधेयकमा राख्न नपर्ने, सरकारले सामान्य निर्णय गरेर गर्न सक्ने एउटा विषय पनि उठाउनु भएको थियो। मर्यादाक्रम, शिक्षकहरूको मर्यादाक्रम चाहिँ राखिनुपर्छ भन्ने, यो मर्यादाक्रमलाई चाहिँ नि तोक्नका निम्ति गृह मन्त्रालयलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट अनुरोध गरिसकिएको कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर पछिल्लो चाहिँ नि राहत वाला भनौँ, राहतसँग सम्बन्धित अरू पनि शिक्षकहरूले, कर्मचारीहरूले गरेको आन्दोलनको सिलसिलामा शिक्षकहरूलाई एउटा राष्ट्रिय स्तरमै परिचय पत्र दिने व्यवस्था गर्नुपर्छ, गरिनुपर्छ भन्नुभएको थियो। त्यो कुनै उसको कुरो भएन, त्यो दिइने नै भयो र परिचय पत्र चाहिँ एउटा राष्ट्रिय तहबाट शिक्षक निज चाहिँ शिक्षक हुनुहुन्छ भन्ने कुरा त्यो छ। र यो सबै उहाँहरूसँग गरिएको समझदारी भनेको चाहिँ मैले अघि पनि निवेदन गरेँ, संसदको गरिमालाई ध्यानमा राखेर, संसदको प्रतिष्ठालाई ध्यानमा राखेर, संसदको सार्वभौम अधिकारलाई ध्यानमा राखेर संसदीय प्रक्रिया मार्फत अगाडि बढाउनका निम्ति हामी चाहिँ संसदमा यो चाहिँ जाहेर गरिदिन्छौँ, निवेदन गरिदिन्छौँ भन्ने चाहिँ हाम्रो कुरा हो। र यसमा चाहिँ बढुवा पदोन्नतिको सवालमा आवधिक बढुवाको व्यवस्था उहाँहरूले चाहिँ 10-10 वर्षमा आवधिक बढुवा हुनुपर्छ भन्नुभएको छ। त्यसलाई चाहिँ यहाँ म निवेदन गर्न चाहन्छु। विशिष्ट श्रेणी शिक्षकहरूको आजसम्म प्रथम श्रेणीसम्म चाहिँ बढुवा हुने, पदोन्नति हुने, त्यहाँपछि अन्त हुने, विशिष्ट श्रेणीमा चाहिँ पदोन्नति नहुने व्यवस्था थियो। त्यसलाई चाहिँ नि अन्त गरेर यो विधेयकमा हामीले चाहिँ नि शिक्षकहरूको विशिष्ट श्रेणीसम्म पदोन्नति हुने व्यवस्था प्रस्ताव गरेका थियौँ। त्यसमा अलि 15 वर्षपछि उम्मेदवारी दिन पाउने भन्ने विषय प्रसङ्गमा एकपटकको छलफलले 10 वर्ष भन्ने थियो, पछि यसलाई चाहिँ 5 वर्षमा उम्मेदवार बन्न पाउने, प्रथम श्रेणीमा पदोन्नति भएर अध्यापन गरिरहेको शिक्षकले 5 वर्ष शिक्षण कार्य पुरा गरेपछि उम्मेदवार हुन पाउने गरी यसलाई चाहिँ नि उहाँहरूले चाहिँ प्रस्ताव गर्नुभएको छ र हामीले एउटा समझदारी बनाएका छौँ। पीडित शिक्षकहरूको निवृत्तिभरण, उपादान र अन्य सुविधाको सम्बन्धमा पीडित शिक्षक भन्नाले द्वन्द्व पीडित शिक्षक र हिजो लोकतान्त्रिक आन्दोलनको बेलामा, प्रजातान्त्रिक आन्दोलनको बेलामा चाहिँ नि बहुदलमा लागे बापत पीडित भएका शिक्षकहरू, जसको सङ्ख्या निकै सानो छ, अनुमान गरिएको छ त्यो 150-200 भन्दा बढी छैन। र द्वन्द्व पीडित शिक्षकहरूलाई चाहिँ नि निवृत्तभरण, उपादान वा अन्य सुविधाको सम्बन्धमा चाहिँ व्यवस्था गर्ने कुराको बारेमा पनि भएको छ, समझदारी भएको छ। विभागीय कारबाही र सजाय सम्बन्धी व्यवस्थाको पुनरावलोकन गर्नुपर्छ। विधेयकमा राखिएको व्यवस्थालाई अलिकति प्रक्रियागत ढङ्गले मिलाउनुपर्छ भन्ने कुरा उहाँहरूले राख्नु भएको छ। यसमा चाहिँ नि बढी स्थानीय तहलाई नै जिम्मेवार बनाइएकोमा यसमा चाहिँ नि अब स्थानीय तह सँगसँगै अलिकन त्योभन्दा अलिकन प्रक्रिया मिलाएर गर्ने किसिमबाट जानुपर्छ भन्ने उहाँहरूको चाहिँ रहेको छ। पद समायोजन र स्थानीय तहमा सरुवाको बारेमा पनि यो एक किसिमको चाहिँ नि समझदारी भएको छ। निवृत्त भरण र उपचार खर्चको सम्बन्धमा पनि चाहिँ यो खास गरी निजामती सेवामा सरह नै यो चाहिँ हुनुपर्छ भन्ने छ। सेवा प्रवेशको उमेरको सीमा चाहिँ नि 40 वर्ष हुनुपर्छ भन्ने रहेको छ र अस्थायी करार राहत अनुदान कोटामा कार्यरत विशेष शिक्षक, प्राविधिक धार शिक्षण सिकाइ अनुदानमा कार्यरत शिक्षकहरूको सीमित प्रतिस्पर्धाको आधारमा स्थायी गराउने व्यवस्था र उनीहरूलाई उमेरको हद नलाग्ने व्यवस्था चाहिँ नि गरिएको छ। यसमा चाहिँ 75%, 50%, 50% खुल्ला र आन्तरिक प्रतिस्पर्धावाला चाहिँ नि प्रस्ताव गरिएकोमा यसलाई 75% बनाइनुपर्छ भन्ने चाहिँ नि समझदारी भएको यो शिक्षक महासङ्घसँग समझदारी र राष्ट्रिय मापदण्डमा समावेश गर्नुपर्ने विषयवस्तुहरूलाई चाहिँ आपसी परामर्शमा सरकारवालाहरू बसेर मन्त्रालयले चाहिँ र सरकारले अथवा मन्त्री परिषदले चाहिँ टुङ्ग्याउने कुरा रहेको छ। र यसपछि बाँकी अरू धेरै विषयवस्तुहरू छन् जसलाई यसमा राख्न जरुरी छैन, यसमा चाहिँ नि विधेयकमा राख्न जरुरी छैन। नियमावली बनाउने बेलामा चाहिँ त्यसलाई सामेल गरिनेछ र उहाँहरूसँग सहमतिपूर्वक चाहिँ सामेल गरिनेछ भन्ने कुरा गरिएको छ। र त्यस्तै गरी राहत शिक्षक, विद्यालय कर्मचारी, साबिक उच्च माध्यमिक विद्यालयमा कार्यरत शिक्षक, बाल शिक्षा सहजकर्ता आदिसँग चाहिँ नि पछिल्लो आन्दोलनको क्रममा भएका केही समझदारीहरू स्थायी प्रक्रिया सम्बन्धी 43(8) यो विधेयकमा चाहिँ प्रस्तावित 43(8), 43, 44(3) को व्यवस्थालाई 100% कायम गर्नुपर्ने भन्ने, आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ नि 100% चाहिँ हामीले चाहिँ पाउनुपर्ने, त्यो हिसाबले स्थायी हुन पाउनुपर्ने भन्ने छ। र राहत शिक्षकलाई दुर्गम भत्ता, बिरामी बिदा दिने र राष्ट्रिय किताबखाना शिक्षकमा अभिलेख राख्ने व्यवस्था हुनुपर्ने भन्ने छ। विगतको अस्थायी सेवा जोड्ने व्यवस्था हुनुपर्ने, विशेष शिक्षाका शिक्षकहरू र परम्परागत धारका शिक्षकहरू समेतको चाहिँ नि यो अस्थायी सेवा जोड्ने विगतको चाहिँ हुनुपर्छ भन्ने छ र उमेरको हद कायम नगर्ने भन्ने छ, जुन कुरा महासङ्घसँग पनि भइसकेको विषय हो। बाल शिक्षामा कार्यरत बाल सहजकर्ताको दरबन्दी कायम गरी विद्यालय शिक्षामा समावेश गर्नुपर्ने, अन्य सेवा शर्त र सुविधा शिक्षकको दर्जा दिई प्राथमिक शिक्षकको तृतीय श्रेणी सरह हुनुपर्ने, स्थायी बनाउँदा 100% आन्तरिक प्रतिस्पर्धाबाट हुनुपर्ने, विस्थापित हुनेलाई कार्य अवधिको गणना गरी सुविधा अन्य सुविधाहरू शिक्षक सरह हुनुपर्ने। दफा 42 को यो विधेयकमा प्रस्तावित हो। दफा 42 को व्यवस्थामा विद्यालय संरचना र विद्यार्थी सङ्ख्याको आधारमा कर्मचारीको दरबन्दी कायम गर्नुपर्ने। विधेयक ऐन बन्दाका बखत कायम अनुदान कोटा दरबन्दीमा रूपान्तरित हुनुपर्ने र आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने, यसमा पनि उमेरको हद नलाग्ने। अरू कार्यालय सहायक, लाइब्रेरियन, ल्याब असिस्टेन्ट, सुरक्षा सहयोगी, माली, स्विपरहरूको दरबन्दी कायम गर्नुपर्ने। तलब सुविधा सरकारबाट बेहोर्ने। स्थायीको प्रक्रियामा अनुत्तीर्ण भएमा वा परीक्षामा सामेल हुन नचाहेमा अवकाश सुविधाको व्यवस्था हुनुपर्ने। शिक्षक महासङ्घमा कर्मचारीको समेत अपनत्व हुने व्यवस्था हुनुपर्ने। प्रचलित श्रम ऐन कानुनको व्यवस्था अनुरूप अनुरूप पारिश्रमिक यसै आर्थिक वर्षबाट र मर्यादा क्रममा पनि समावेश गर्नुपर्ने। साबिक उच्च माविमा नियुक्त भई कार्यरत शिक्षकका सम्बन्धमा शिक्षा ऐन 2046 र 2028 को दफा 39 बमोजिम कार्यरत शिक्षकलाई माध्यमिक द्वितीय श्रेणीको दरबन्दी कायम गरी 100% आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने, उमेर हद नलाग्ने, मौजुदा ऐन बमोजिम निवृत्त भरण दिनुपर्ने, अस्थायी अनुमति पत्र सम्बन्धमा द्वितीय श्रेणीमा प्रतिस्पर्धा गर्न पाउने व्यवस्था हुनुपर्ने। यो अस्थायी अनुमति पत्र चाहिँ स्थायी अनुमति पत्र नपाएकाहरूको हकमा चाहिँ अस्थायी अनुमति पत्र दिने व्यवस्था थियो। त्यो अस्थायी अनुमति पत्र चाहिँ को समय सकिएकाहरूलाई फेरि अर्को अस्थायी अनुमति पत्र चाहिँ थप गरिदिने चाहिँ विगतमा निर्णयहरू भएको थियो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट। परीक्षामा सामेल हुन नचाहने वा असफल हुनेको हकमा सेवा अवधिका आधारमा अवकाश सुविधा दिनुपर्ने, माध्यमिक शिक्षा र विद्यालयलाई दुई चरणमा 9 र 10 र 11 र 12 मा गरेर छुट्याउनु पर्ने दुई तहमा भन्ने छ। र निवृत्त भरणबाट वञ्चित शिक्षक समूह स्थायी शिक्षकका सम्बन्धमा विद्यमान ऐन र नियमावली 59 बमोजिम स्थायी नियुक्ति पाएका शिक्षकलाई सोही कानुन बमोजिम निवृत्त भरण पाउने व्यवस्था हुनुपर्ने। 76 पछि स्थायी भएका त्यसअघि लामो अवधि करार अनुदान दरबन्दीमा काम गरेका उमावि शिक्षकलाई विद्यमान कानुन बमोजिम नपुग सेवा अवधि जोडेर निवृत्त भरण दिने व्यवस्था गर्नुपर्ने भन्ने रहेको छ भने सभामुख महोदय, यो मात्रै होइन, अरू पनि यो विधेयक दर्ता भएपछि अरू पनि आन्दोलनका चाहिँ ऊहरू आएका थिए, समयावधि तोकेर अल्टिमेटम दिएर उनीहरूलाई पनि सम्झाएर तपाईँहरूको माग चाहिँ नि सदन समक्ष हामी प्रस्तुत गरिदिन्छौँ। त्यसपछि संसदले आफ्नो प्रक्रिया मार्फत चाहिँ नि निर्णयको प्रक्रियामा लैजाला भन्ने हिसाबले हामीले आन्दोलन रोक्न नगर्नका निम्ति उहाँहरूलाई चाहिँ नि प्रेरित गरेका थियौँ र उहाँहरूले रोक्नु पनि भएको थियो। खास गरी राष्ट्रिय परीक्षा बोर्ड सम्बद्ध कर्मचारी सङ्गठनहरू उनीहरूले चाहिँ राष्ट्रिय परीक्षा बोर्डको पूर्ण स्वायत्तता संरचनामा, कर्मचारी व्यवस्थापनमा र स्रोत व्यवस्थापनमा चाहिँ हुनुपर्ने यो किसिमको चाहिँ विधेयकमा आएन भन्नुभएको छ। यद्यपि हामीले स्वायत्तताको कुरा उल्लेख गरेर आवश्यक चाहिँ नै एउटा प्रस्ताव चाहिँ अगाडि सारेका हौँ, तर त्यसमा उहाँहरूलाई अझै परिमार्जन गर्नुपर्छ भन्ने लागेको छ। बोर्डका पदाधिकारीको नियुक्ति सम्बन्धी व्यवस्था विद्यमान ऐन अनुरूप नै हुनुपर्ने भनेको 2028 शिक्षा ऐन 2028मा अहिले जुन व्यवस्था छ संशोधन गरेर सामेल गरिएको त्यो नै हुनुपर्ने भन्ने, सदस्यहरू बोर्डले नै नियुक्त गर्ने व्यवस्था हुनुपर्ने। तिनमा अस्थायी कर्मचारीहरूको स्थायी गर्ने प्रक्रिया लाई अगाडि बढाउने गरी ऐन चाहिँ नै आउनु पर्यो भन्ने छ र साबिकको पारिश्रमिक सुविधा तथा सेवा शर्तको सुनिश्चितता हुनुपर्ने भन्ने छ। र परम्परागत धारका शिक्षासँग सम्बद्ध व्यक्ति व्यक्तित्वहरूले पनि आफ्नो माग राख्नुभएको थियो। मदरसा, गुरुकुल, गुम्बा, विहार शिक्षाका लागि दरबन्दीको व्यवस्था हुनुपर्ने जुन कुरा सदनमा पनि मान्यज्यूहरूले राख्नुभएको छ। अनिवार्य र अतिरिक्त विषय बाहेक थप विषय नन क्रेडिट पढाउन सक्ने व्यवस्था हुनुपर्ने, प्रधानाध्यापक र माध्यम भाषा अनि पाठ्यक्रम परिषदमा प्रतिनिधित्व परम्परागत शिक्षा बोर्डका तर्फबाट पनि हुनुपर्ने भन्ने रहेको छ।